अब हाम्रो नेसनल प्लेयरले चाहिँ टक्कसँगले अस्ति चाहिँ स्पोन्सर ला ला।
आइज आइज, रातो कन्फर्म आइज, तान अब।
पानी जाने एकछिन तात्यो रहेछ, तात। Hello guys, welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म सन्चै छु र न्यू न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ फेरि पनि। अनि तपाईँहरू के कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। अनि म चाहिँ तपाईँहरूलाई 2-3 दिनपछि फेरि भेटिसकेको छु। आज चाहिँ म टक्कसँगले गोल खेल्न जान आँटेँ कि। अनि तपाईँहरूले चाहिँ मेरो भिडियोहरू माया योभन्दा अगाडिको चाहिँ राम्रो माया देखाइदिनु भएको छ, thank you. अनि मैले चाहिँ भ्लगहरू चाहिँ अब सबैमा 100 भ्युज नकटिकन अरू भ्लगहरू हाल्दिनँ होइन, त्यस्तो मैले अहिले चाहिँ सोचेको छु। त्यही पनि तपाईँहरूले सपोर्ट गर्नु होला। अब कटेन भने पनि के गर्नु, हाल्ने मलाई अब होइन हाल्छु भनौँ न, त्यस्तै अब कत्रै भ्युज नगए पनि अब मलाई होइन सपोर्ट चाहिँ हान्नु पऱ्यो तपाईँहरूले। अब सब्सक्राइब हान्नुहोस् नयाँ हुनुहुन्छ भने। अनि त्यही हो, अब जति जे जस्तो हुन्छ गरिरहेको छु। अब हुन्छ भयो भने हुन्छ होइन, नभए हुँदैन, कुनै दिन त हुन्छ भन्ने मैले आश चाहिँ राखेको छु। I believe in myself भनौँ न, मेरो आफूले आफूलाई विश्वास गरेको छु। अब कहिलेसम्म हुन्छ, हुन चाहिँ हुन्छ एक दिन भन्ने प्रयास गर्दै अहिलेसम्म गरिरहेको छु। अनि अहिले चाहिँ म ट्याक्क फुटबल खेल्न जानु आँटेको। अनि टक्कसँगले के भएछ भने जुत्ता सुकाइरहेको थिएँ मजाले नहेरी होइन, टक्क यो जुत्ता च्यातिसकेको एउटा हो होइन। यो जुत्ता चाहिँ मैले अस्ति भर्खर सिलाएको, म चाहिँ फेरि आफै सिलाउँछु क्या। यो चाहिँ ठिकै छ, ठिकै रहेछ। यता पनि च्यातिरहेको छ यस्तो भएर। अनि अर्को जुत्ता चाहिँ यसरी च्यातिसकेको एउटा हो। अब के गर्नु, गोल खेल्नु जानै पर्छ होइन, यसरी च्यातेछ। अनि अब चाहिँ म आफ्नो जुत्ताहरू चाहिँ म आफै सिलाउँछु क्या। अनि त्यो भएर कैँची यो सिलाउनेहरू छ। अनि यसो तपाईँहरूले चाहिँ अब होइन स्पोन्सर मलाई हानिदिन सक्नुहुन्छ एउटा जुत्ता, एउटा यसो तपाईँहरूले गिफ्ट सिप पठाउन सक्नुहुन्छ। मेरो माया लाग्छ भने चाहिँ टक्कसँगले एउटा हानिदिनु पर्ने हुन्छ। तपाईँहरू भनौँ न देश विदेशमा हुनुहुन्छ भने यताउता हेर्नुहुँदैछ भने त्यस्तो भिडियो त अब पपुलर त छैन, त्यही पनि तपाईँहरूले जतिले हेर्नुहुन्छ यसो सक्नुहुन्छ भने चाहिँ सहयोग गरिदिनु होला। टक्कसँगले हेर्न सक्नुहुन्छ। यस्तो छ जुत्ताको हालत। अब एउटा नयाँ जुत्ता किन्नुपर्ने छ, त्यही भएर स्पोन्सर चाहिँ हान्नु पर्छ तपाईँहरूले। म टक्क क्युआर राखिदिन्छु, सक्नुहुन्छ भने इसियामा हालिदिनु होला, नभए डिएम गर्नु होला टकटक, म ब्याङ्कहरू पनि म्यानेज गरेर है त। यो सिलाइसकेर तपाईँहरूलाई भेट्छु है त म। केटा टक्कसँगले मैले चाहिँ ए दर्शकबिन, मैले चाहिँ अब टक्कसँगले जुत्ता पनि हेर्न सक्नुहुन्छ, यस्तो सिलाएर टक्क रेडी बनाएँ। हेर्न सक्नुहुन्छ एकदम ग्रेडिङ सिलाएको छु। यतै धागो पनि बाँकी छ, हेर्न सक्नुहुन्छ। यतै सिलाइयो। अब यो कति दिन टिक्ने हो होइन, यसो स्पोन्सर चाहिँ हान्नु पऱ्यो तपाईँहरूले। अस्ति सिलाएको यता हो, अब यता यो पनि च्यातिन आँट्छ, यो एक दुई दिनपछि सिलाउँछु। अहिले चाहिँ अब गोल खेल्न जाने बेला हुन आँट्यो नि त, यो त ठिकै छ। यो पनि च्यातिने बेला हुन आँटेको रहेछ, यसलाई पनि म भोलितिर सिलाउँछु। आजलाई चाहिँ अब होइन हल्का यस्तो छ, मौसम टक्क राम्रो छ। अब चाहिँ म जानुपर्ने हुन्छ, तपाईँहरूलाई म चौरीमा गएर भेट्छु है त। तपाईँहरूले सपोर्ट चाहिँ गर्दै गर्नु पऱ्यो। गाइस म चाहिँ अब टक्कसँगले आइसकेको छु यता ग्राउन्डतिर। मेरो भाइहरू यता आइस खेल्दैछ। भाइ चाहिँ ओभर मेहनती छ, एकदम एक्लै खेल्दैछ होइन, खाली खुट्टै भए पनि टक्कसँगले स्किल राम्रो यसको प्रदर्शनहरू खेलिरहेको छ, मिहिनेत गरिरहेको छ। अनि म जुत्ता सुत्ता लगाएर टक्कसँग रेडी भइसकेको छु। अब हल्का यसो वार्मअप समअप हानेर यसो कुद्दै सुद्दै गरेर चाहिँ टक्कै दाइहरू पनि आउँछ, सबैजना आउँछ। अनि तपाईँहरूलाई एकैचोटि भरे म देखाउँछु। यता हेर्न सक्नुहुन्छ है, भाइ चाहिँ एक्लै मिहिनेत गर्दैछ, खेल्दैछ, एक्लै हान्दै खेल्दै, एकदम मेहनती भाइ छ।
2500।
अब हाम्रो नेसनल प्लेयरले चाहिँ टक्कसँगले अस्ति चाहिँ स्पोन्सर भिडियो बनाएको थियो। टक्कसँगले हाम्रो राई शम्भु दाईले चाहिँ टक्कसँगले के कस्तो लाग्यो तँलाई स्पोन्सर पाउँदाखेरि?
एकदम राम्रो लाग्यो नि।
दाइलाई भन्न केही thank you.
धेरै धेरै धन्यवाद मेरो दाइलाई।
दाईलाई के भन्?
यी जुत्ता यस्तो किन्नुभएको छ, 2500 हालिदिनु भएको थियो, त्यसकै किनेको।
ए नयाँ किनेको?
ए पैसा हालिदिनु भएको थियो। ल।
राम्रो छ एकदम।
दाईलाई केही भन्न तँलाई?
धेरै धेरै धन्यवाद। अझै पैसा कमाउँदै जानु।
यता फर्केर खुसी लागिरहेको छ नि?
धेरै नै।
रबिन सरले चाहिँ जुत्ता पाइसकेको छ। अब चाहिँ यसले जुत्ता लाएर केही गर्छ कि भन्ने चाहिँ यतातिर हाम्रो टक्क ट्रेनिङ हुँदैछ। अब टक्कसँगले हाम्रो चाहिँ सबजना भेला भइसकेर हल्का ट्रेनिङ स्टार्ट हुँदैछ।
के छ मेरो भाइ? अनि के हो चप्पल त अनि 1976 को छ त अनि।
जुत्ताको यस्तो भयो त्यो त्यस्तै हो नि, घरको लागि मात्र हो नि त यो त।
ए बा बा घरको लागि मात्र।
जुत्ता यस्तो भइसक्यो अब।
यता हाम्रो लङ सुटहरू हुँदैछ, स्विचहरू खेल्नु हुँदैछ। यता हाम्रो दादाहरू आ बा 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 हाँ लुङ्स दाइ अहिले आउनु भएको छैन।
को हाम्रो लुङ्स दाइ त अस्ति आउनु भएको त अनि लुङ्स दाइ।
यता हाम्रो पूर्ण चेम्जोङ पुरै ला ला दाईहरूसँग फाइट खेल्यो भने यस्तै हुन्छ क्या।
ल ल ल सबैजना लाइक फलो गरिदिनु ल, लाइक सब्सक्राइब ल।
ल ल ल हाम्रो गाउँको चाहिँ अलिकति यो फेरि डटपटे हो क्या यो मान्छे चाहिँ। दाईहरूलाई अलिक रेस्पेक्ट गरे भाइ। हाम्रो डटपट कोच अन्डर 15 को आउनु हुँदैछ। ए ल खुसी छ केटो।
खुसीले बक बक होला, त्यसको छाती छ भने एकचोटि बक बक उम्लिरहेको पानी जस्तो।
ओ my गड, तर जुत्ता चाहिँ दामी किनेछ।
दामी किनिदिएर पठाइदिएछ त्यहाँ। यसले आफै किनेको भन्छ त।
किन्छ यसले आफै, यत्रो भिडियो बनाएँ अब आफै किनेको भनेर लायो फेरि।
यहाँ आइज नि, यहाँ आइज। यस्तो
दाइले किनिदिएको हो।
अनि
यस्तो यस्तो फर्का त यस्तो पछाडि अगाडिको चाहिँ यो गरिदिने
ल अब चाहिँ म चाहिँ हल्का रनिङ सनिङ हानिसकेर टक्क भेट्छु तपाईँहरूलाई। हाम्रो डटपटे कोच अन्डर बब्बाल, तर यसले सक्छ सक्दैन यसको भर छ।
दामी रहेछ। सुट चाहिँ बब्बाल जान्छ काटी यो जुत्ता चाहिँ।
हाम्रो केटाहरू पुरै ट्रेनिङमा छ है।
ठिक छ ठिक छ ठिक छ ठिक छ केटा हो।
ल बबाल छ बबाल छ, गर गर।
आइज आइज, रातो कोनसम्म आइज, तान अब। बुनु टोले टोले, माथिको टोले, रातो कोनसम्म जा जा। गुड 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 केटा हो, राम्रो छ है। गुड भाइ गुड, राम्रो छ, तान। गले पनि नगले जस्तो पारामा गर्दा तिमीहरूको आफै स्टामिना बढ्छ।
ल बबाल हुँदैछ केटा हो। म चाहिँ अब अस्ति फुटबल सुटबल खेलिसकेर अब आज ट्याक्क 2-3 दिनपछि फेरि भ्लग बनाउँदैछु। के को भ्लग भन्दाखेरि चाहिँ टक्क हाम्रो चाहिँ घाँस कटिङ हुँदैछ। यतातिर चाहिँ हेर्न सक्नुहुन्छ दामी काटिसकेको छ। यो थुप्रा थुप्रा चाहिँ घाँस फालेको, यो चाहिँ बगाइहाल्छ टक्कसँग दामी छ। अनि यता चाहिँ हाम्रो आधी काट्नु बाँकी छ। ऊ पर दाइ हेर्न सक्नुहुन्छ काट्नु हुँदैछ, पुरै दामी कटिङ हुँदैछ टक्कसँगले। हाम्रो अध्यक्ष सरहरू सब आइराख्नु भएको छ। यता हाम्रो दाइहरू एकदम राम्रो हुँदैछ। म चाहिँ घाँस काटेको ठाउँमा तपाईँहरूलाई देखाउँछु है। आज चाहिँ घाँस पुरै कटिङ हुँदैछ होइन। हल्का यहाँनिर चाहिँ क्यामेरामा फोहोर परेछ, टक्क हेर्न सक्नुहुन्छ। घाम ओभर लागिरहेको छ, त्यो पनि घाँस कटिङ चाहिँ बबाल हुँदैछ। यस्तो छ घाँस, हेर्न सक्नुहुन्छ पुरै। अब केटा हो यतातिर हाम्रो चाहिँ टक्कसँगले स्कुल पनि छ, रङ्गी चङ्गी भइसकेको छ। हाम्रो चाहिँ चौरी छेउको स्कुल हो, बबालै छ एकदम। 5 क्लाससम्म रहेछ। श्री के हो शहीद स्मृति आधारभूत विद्यालय रहेछ। टक्कसँगले हामी चाहिँ यो फुटबल खेल्ने हाम्रो कुसुमे साइङ क्लब, यहाँ हामी मिनी पोल हान्छौँ। अब यो घाँस कटिङ पुरै चिल्लो हुन्छ केटा होइन। सब स्कुल चाहिँ बबाल छ, रङ्गी चङ्गी टक्कसँगले। हाम्रो यहाँ सरहरू, यता हाम्रो पूर्ण चेम्जोङ दाईहरू यता कटिङ हुँदैछ पुरै। के छ मेरो भाइ? अब चाहिँ केटा टक्क पानी चानी लिएर चाहिँ यस्तो घाम छ, आम्मामामाम बबाले घाम छ। हाम्रो पूर्ण चेम्जोङ सर चाहिँ 25-25 होला दुईजना यता बसिराख्नु भएको छ, कटिङ हुँदैछ। हाम्रो दाइले चाहिँ पुरै घाँस कटिङ हान्नु हुँदैछ। अनि दाइलाई चाहिँ हल्का अब यस्तो घाम छ नि त आजकल, अनि टक्कसँगले म चाहिँ पानी लगिदिँदैछु एकदम दाइलाई। मेलम्चीको पानी चाहिँ अल the way from Melamchi टक्क लग्दैछु। दाइ चाहिँ काट्नु हुँदैछ बबाल। यहाँ यस्तो छ घाँस अनि आम्मामामामा। हाम्रो यता अब दाइहरू चाहिँ एकजुट भएर दुई तिनजना भएर यो उखाल्नु हुँदैछ त्यो ठुल्ठुलो अलिक कुरोहरू। यता हाम्रो दाइ चाहिँ एकछिन रेस्ट हान्नु हुँदैछ टक्कसँगले। घाँस काटेर एकछिन तात्तियो रहेछ, तात्तिएछ मेसिन, तात्तिँदो रहेछ। अनि हामीले हाफसम्म चाहिँ काटिसकेको छौँ, चिल्लो भइसकेको छ। हाम्रो टक्कसँगले रात परिसकेको छ। यता हाम्रो प्लेयरहरू पुरै, अनि दाइहरूले काटेको काटेको हुनुहुन्छ है, रातिसम्म काटिराखेको हुन्छ। अनि यता चाहिँ हाम्रो प्लेयरहरू बबाल बबाल आम्मामा। हाम्रो यहाँ हेर्न सक्नुहुन्छ नेसनल प्लेयर तपाईँहरूले चिन्नु नै हुन्छ हाम्रो रविन्द्र कठेतलाई। यता अनि दुई तिनजना हाम्रो नेसनल यता हाम्रो अन्डर 12 को नेसनल प्लेयर, यता हाम्रो योना लिम्बू फर्ममा हुनुहुन्छ अहिले फिटमा, सात बाटोका प्लेयर। के छ भाइतिर हालखबर?
एकदम ठिक छ नि हौ, एकदम।
राम्रो हुँदैछ हाम्रो ग्राउन्डमा चाहिँ। अब एकदम अङ्कल पनि आएर अब चाहिँ जोसिन थाल्नु भएको छ।
ट्याक्क फेरि घाँस काटेर
त आजदेखि आउनु थाल्नु भएको?
जोसिनु पर्यो नि, अब के गर्ने?
अब भेटरन हान्नु पऱ्यो होइन?
पर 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 जै भेटरन।
अहिलेको खतरा। तपाईँ कुन पोजिसन खेल्नुहुन्छ भन्नु त?
म डिफेन्स खेल्नु पर्यो।
डिफेन्स हो? पहिलाको आएको डिफेन्स। अब तपाईँहरूले यता ओइ तेरो यही हो डिसिप्लिन त्यो जर्सी ला।
आएको डिफेन्सहरू।
हाम्रो दादालाई त अब चिन्नु नै हुन्छ तपाईँले। यता हाम्रो अर्को
दादालाई सोध्नु कुन पोजिसन खेल्नुहुन्छ दादा?
टक्कसँगले घाँस काट्दैछ। त्यही हो, अब हामी चाहिँ अब खेल्छौँ एकछिन मजाले। अनि टक्कसँग हाम्रो बुनले चाहिँ पानी पनि ल्याइदिँदैछ। यत्तिको चाहिँ डिसिप्लिन चाहिँ चाहियो है। आऊ न आऊ पानी लिएर। यत्तिको चाहिँ मैले एकचोटि भन्दाखेरि अब टक्क ल्याइदिएर आइरहेछ। Thank you. हाम्रो फायरएक्स ग्याङको मेम्बर होइन?
होइन है हामी।
यता हाम्रो प्लेयरहरू पानी टक्क ल्याइदियो।
ल ल भनिदेऊ न।
यो फेरि नचाउन पायो भनेदेखि को नचाउँछ फिर्किरे।
नागपञ्चमीमा यसलाई म टिका लगाइदिन्छु सर्पको। गोल भयो। भोलिदेखि खेल्न आउने मजाले खेल्ने केटा हो, आफ्नै तौरको होइन, तिनीहरू खेल्ने भोलिदेखि। दाईहरू एक साइड मात्रै खेल्ने, धेर छैन दाईहरू।